संविधानले प्रदान गरेको मौलिक हक, स्वास्थ्य सम्बन्धी हक हामीबाट नखोसियोस्। सम्माननीय प्रधानमन्त्रीज्यू,
धरानका नागरिकहरूले प्रथम सेवा केन्द्रको रूपमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पाउनुपर्छ। तमाम धराने जनताहरूलाई दुःख दिनको लागि जुन अवैज्ञानिक निर्णय गरेको छ,
भन्न चाहन्छु, धरानलाई कति हेला गर्दै हुनुहुन्छ। धरान उपमहानगरपालिकाको तर्फबाट पनि म भन्न चाहन्छु, बिमा संस्थान बोर्डले निर्णय तत्काल सच्याओस्।
प्रथम सेवा केन्द्र कायम गर, प्रथम सेवा केन्द्र कायम गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। स्वास्थ्य उपचारमा सुविधा विस्तार गर।
सञ्चालन गर्न लागिरहेका छौँ। आजका यस खबरदारी सभामा जनता समाजवादी पार्टी नेपालका नगर अध्यक्ष आजुब लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखेर सम्बोधन गर्न।
तमाम धराने जनताहरूलाई दुःख दिनको लागि जुन अवैज्ञानिक निर्णय गरेको छ। उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सङ्घीय वादन जय मातृभूमि भन्न चाहन्छु। आज नेपाल सरकारले जनताहरूको सेवा सुविधालाई विस्तार गर्ने, जनताहरूको स्वास्थ्यको हकलाई, मौलिक हकलाई सम्मान गर्ने र जनताहरूले आफ्नो उपचार सुविधायुक्त अस्पतालहरूबाट बिमा मार्फत गर्न पाउने जुन चाहिँ एउटा अधिकार छ, त्यो अधिकारलाई कुण्ठित गर्दै धराने जनताहरूलाई चाहिँ बिमा सेवा सुविधाबाट वञ्चित गर्न खोजिएको प्रति हामी यहाँ एकजुट भएका छौँ। हामी आग्रह गर्न चाहन्छौँ कि धराने जनताहरूले बिमा, नेपाल सरकारको बिमा कार्यक्रम अन्तर्गत सम्पूर्ण धराने जनताहरूले बिमामा सहभागी भएका छन् र ती बिमामा सहभागी भएका सम्पूर्ण धराने जनताहरूले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिमाबाट उपचार गर्न पर्दाखेरि चाहिँ अन्य इटहरीमा भएका सरकारी अस्पताल अथवा बराहमा भएका सरकारी अस्पतालबाट रिफर गरेर आएपछि मात्रै जुन चाहिँ बिमा सेवा सुविधा पाउने भन्ने सरकारको जुन निर्णय छ, त्यसप्रति हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ र घोर विरोध गर्न चाहन्छौँ। नेपाल सरकारले स्वास्थ्य बिमा ऐन 2074 र 75 को नियमावलीको आधारमा प्रथम सेवा संस्था भनेको चाहिँ नेपाल सरकारको अस्पताल स्वास्थ्य सेवा मात्रै हुने भन्ने व्यवस्था गरेको छ र त्यसैको आधारमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो सेवाको संस्थाको रूपमा रहन सक्दैन। त्यसले गर्दा रिफर भएर आएका बिरामीहरूलाई मात्रै जुन चाहिँ बिमा सेवा सुविधा दिनुपर्छ भन्ने बिमा स्वास्थ्य बोर्डले जुन चाहिँ पत्राचार गरेको छ, त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुनै पनि निजी अस्पताल होइन। त्यो निजी रूपमा कुनै व्यक्तिले नाफा कमाउनको लागि सञ्चालन गरेको त्यो संस्था होइन। त्यो स्वायत्त संस्था हो, अर्ध स्वायत्त संस्था हो, त्यो पनि अर्ध सरकारी संस्था हो। त्यसले गर्दाखेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले सरकारी अस्पतालकै रूपमा बुझिरहेका छौँ। तसर्थ जुन स्वास्थ्य बिमा ऐनमा भएको व्यवस्थाको आधारमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रथम सेवा केन्द्र रहन सक्दैन भन्ने जुन चाहिँ सरकारले निर्णय गरेको छ अथवा स्वास्थ्य बोर्डले त्यसलाई व्यवस्था टेकेर पत्राचार गरेको छ, त्यो हामी खारेज गर्न चाहन्छौँ, त्यो हामी विरोध गर्न चाहन्छौँ। म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले कहिलेदेखि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई निजी अस्पतालको रूपमा लिन थाल्यो? नेपाल सरकारले कहिलेदेखि आफ्नै मातहतमा रहेका सङ्घ संस्थाहरूलाई निजी अस्पतालको रूपमा लिन थाल्यो, निजी संस्थाको रूपमा थाल्यो? या बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जसरी जनकपुर चुरोट कारखानाहरू के अरे चाहिँ छाला जुत्ता कारखानाहरू, विराटनगर जुट मिलहरू चाहिँ निजीकरण गरियो र तहस नहस गरियो। त्यही अवस्थामा यो संस्थालाई पनि लैजानको लागि अगाडि बढेको हो यो सरकार। म खबरदारी गर्न चाहन्छु, यो सरकार अन्धो भएको छ, यो सरकार लङ्गडो भएको छ र यो सरकारले आफ्नै माताको अस्पताललाई पनि चिन्न छाडेको छ र नचिनेर जुन अपारदर्शी निर्णय गरेको छ, जुन चाहिँ जनताहरूलाई दुःख दिनको लागि मात्रै निर्णय गरेको छ, त्यो निर्णय खारेज हुनुपर्छ भन्ने हाम्रो अन्तिम माग हो। र म यहाँ आग्रह गर्न चाहन्छु, हाम्रो मागहरूलाई व्यवस्था गरेर नेपाल सरकार अगाडि बढ्छ भने हामीले अन्य आन्दोलनका कार्यक्रमहरूलाई, अन्य सशक्त कडा कार्यक्रमहरूलाई लिएर आउन बाध्य हुने कुरा म यहाँ आग्रह र अनुरोध गर्दै यो पहिलो हाम्रो कोण सभा हो। म यो पहिलो कोण सभाबाट के चेतावनी दिन चाहन्छु भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान निजी अस्पताल होइन, यो सरकारी अर्ध सरकारी संस्था हो। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वायत्त संस्था हो, तर अर्ध सरकारी संस्था हो। त्यसैले गर्दा जति पनि बिमित धरानका नागरिकहरूले प्रथम सेवा केन्द्रको रूपमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पाउनुपर्छ,
भन्न चाहन्छु, धरानलाई कति हेला गर्दै हुनुहुन्छ।
त्यो हाम्रो अधिकार हो भन्ने कुरा आग्रह र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष दाजुप लिम्बूज्यूलाई। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रथम पक्ष जुन हामीले पाउँदै आएको बिमितहरूको सेवाको विषयमा चाहिँ कटौती भएको हुनाले नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले यो निर्णय गरेको हटाइएको विषयमा यहाँ सम्पूर्ण नागरिक समाज र विभिन्न दलीय संयन्त्रमा यो चाहिँ खबरदारी कार्यक्रमलाई सम्बोधन गरिसक्नु भएको छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रदेश सचिवालय सदस्य, धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगा सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र र यो खबरदारी सभामा उपस्थित भएका सबै राजनीतिक दलका प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका अगुवाज्यूहरू, पत्रकार साथीहरू, धरानलाई माया गर्ने धरानवासी उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। म सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रभाव भइरहेको थियो, के तपाईँहरू त्यो खोसेर धराने जनतालाई नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य सम्बन्धीको मौलिक हक खोज्न लाग्नु भएको हो? म प्रश्न गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई, सरकारले नै लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धराने जनताले पाइरहेको थिए, त्यो अधिकार खोसेर के धराने जनतालाई नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य हक खोज्न लाग्नु भएको हो? म प्रश्न गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्री, स्वास्थ्य मन्त्रीज्यूलाई। म प्रश्न गर्न चाहन्छु स्वास्थ्य बिमा बोर्डका प्रमुखज्यूलाई, तपाईँले धराने जनताको स्वास्थ्य सम्बन्धी अधिकार प्राप्त गर्ने अधिकारलाई तपाईँले खोज्न खोज्नु भएको हो? यदि त्यो हो भने हामी स्वीकार्नेवाला छैनौँ। हामी त्यसको प्रतिवाद र प्रतिरोध धराने जनताहरू एक भएर हामी गर्न तयार छौँ। हामीलाई हाम्रो बाध्य अधिकार खोजिन्छ गर्न तयार छौँ भनेर पनि सम्माननीय प्रमुखले बुझ्नुपर्छ। हामीले पाइरहेको सेवा सुविधा हामीलाई खोसेर धरानलाई के गर्न खोजेको मलाई दुःख लागिरहेको छ। सङ्घीय सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू, सङ्घीय सरकारको स्वास्थ्य मन्त्रीज्यूलाई म भन्न चाहन्छु, म यो अधिकार तपाईँले खोज्न चाहनुभएको हो भने हामी त्यसको प्रतिवाद र प्रतिरोध अब हामीले जनस्तरबाट गर्न हामी तयार भएर यो भानुचोकमा उभिएका छौँ। म अझै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्यको छाता ऐन बनाएर चाहिँ बिपीको अधिकार खोज्न खोज्नुहुन्छ, कहिले धरानको विकास आयोजनाहरू खोसेर चाहिँ कता कता पुर्याइदिनुहुन्छ। मलाई दुःख लाग्छ। यहाँ तपाईँलाई विरोध गर्ने मान्छे मात्र छैन, तपाईँलाई विरोध गर्ने नेता मात्र छैन, तपाईँसँग जोडेका जनता पनि धराने जनता हुन्। त्यसले गर्दा त्यो भावनालाई सम्मान गरेर स्वास्थ्य अधिकार धराने जनतालाई दिनुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू।
माननीय स्वास्थ्य मन्त्रीज्यू, त्यो अधिकार धरानी जनतालाई दिनुहोस्। बिमा संस्थानका बोर्डका अध्यक्षज्यू, तपाईँले ऐन कानुन धारा दफा पल्टाएर धराने जनताको बाँच्ने अधिकार नखोज्नुहोस्। म तपाईँलाई चुनौती दिन चाहन्छु। र आज हामीलाई एकदम दुःख लागिरहेको छ। हेर्दा मान्छेलाई हल्का लाग्छ। यहाँ हिजोदेखि हामी सामाजिक सञ्जालमा अस्तिको दिनदेखि चर्चाहरू चलिरहेको छ। वास्तवमा हामीले स्वास्थ्य बिमा ऐन अन्तर्गत हामीले स्वास्थ्य बिमा गरिरहेका छौँ। अब धराने जनताले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदाखेरि पाउँदै आएको बिमा सुविधा हामी पाउनेवाला छैनौँ। हामीले त्यो अवस्था नरहेको कारणले गर्दाखेरि हामी धराने जनताहरू यसको प्रतिवाद गर्न, यसको मुकाबिला गर्नको निम्ति तयार हुनुपर्ने अवस्था आएको छ। त्यसैले म धरान उपमहानगरपालिकाको तर्फबाट पनि भन्न चाहन्छु, बिमा संस्थान बोर्डले निर्णय तत्काल सच्याओस्। प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूले त्यो सच्याउन तत्काल निर्देशन दियोस्। हामी त्यो आशा र अपेक्षा सहित हामी प्रथम दिनको यो चाहिँ कोर सभामा उपस्थित भएका छौँ र संविधानले प्रदान गरेको मौलिक हक, स्वास्थ्य सम्बन्धी हक हामीबाट नखोसियोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, म यो आह्वान र अपिल पनि गर्न चाहन्छु। हामीले हाम्रो बाँच्न पाउने अधिकार संविधानले नै ग्यारेन्टी गरेको अधिकार यसरी खोसिन्छ भने हामीले त्यसको प्रतिवाद नगरिरहन सक्दैनौँ। हामी त्यसको प्रतिवाद नगरिकन हामी बस्न सक्दैनौँ। हामी अरू नयाँ ढङ्गको अरू कार्यक्रमहरू सिर्जना गरेर स्थानीय सरकार सहित आम जनताहरू भोलि सिंहदरबार घेर्न आउने दिन नआउला भन्न सक्दैन। बिमा संस्थान बोर्ड घेर्न नआउला भन्ने सकिँदैन। हेर्नु, त्यो दिन आउन सक्छ। त्यसले गर्दा त्योभन्दा अगावै जनताको विरुद्ध गरिएको यो निर्णय तुरन्त फिर्ता लियोस्, खारेज गरियोस्। धराने जनताको बाँच्न पाउने अधिकार, संविधानले प्रदान गरेको चाहिँ मौलिक अधिकारलाई पुनर्स्थापित गरियोस् भन्ने आह्वान, अनुरोध, अपिल गर्दै सङ्घीय सरकारलाई फेरि पनि तपाईँको निर्णय सच्याउनको निम्ति आग्रह र अपिल गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन।